आदरणीय भक्तजन तथा श्रोताबिनहरूमा हार्दिक नमन टक्राउन चाहन्छु। आज मैले खास गरी होली पर्व सम्बन्धी जानकारी लिएर यहाँहरू समक्ष आएको छु। आज हामी कुरा गर्छौँ यो यस्तो एउटा पर्वको बारेमा। हजुरहरूलाई मैले अगाडि नै भनिसकेँ, जहाँ रङ मात्र उड्दैन, मनमा रिस राग पनि धुन्छन्। भनेको मतलब हामीले वर्षौँदेखि पुराना हाम्रो मनमा रहेका भावनाहरू, हाम्रा मनमा रहेका केही रिस रागहरू छन् भने पनि हामी त्यो दिन धुन्छौँ, सफा गर्छौँ। र जहाँ शत्रु पनि मित्र बन्छन् अथवा शत्रुलाई पनि हामी त्यो दिन मित्र व्यवहार गर्छौँ र हामी शत्रुतालाई पनि मित्रतामा परिणत गर्छौँ र दुखी पनि मुस्कुराउन थाल्छ। तर प्रश्न उठ्छ, होली किन मनाइन्छ? होली मनाउनु वास्तविक कारण के हो? यो होली केवल रङ खेल्ने पर्व मात्र हो कि मानवको जीवनमा यसको कुनै गहिरो अर्थ पनि बोकेको छ कि, अथवा मानवको जीवनमा यसको कस्तो के प्रभाव रहेको छ, यसबारेमा पनि कुरा गर्न गइरहेको छौँ। यसबारेमा पनि सन्देश छ। आजको भिडियोमा हामी सबै कुराहरू बुझ्नेछौँ, होलीको इतिहास, कथा, धार्मिक कारण र हाम्रो जीवनमा यसको महत्त्वको कुरो लिएर। वास्तवमा होलीको धार्मिक कथाको बारेमा भन्नुपर्दा यो चाहिँ प्रहलाद र होलिकाको कथाबाट सुरु हुन्छ। होलिकाको मुख्य कथा जोडिएको छ प्रहलाद र होलिकासँग। पुरानो समय एक दानव राजा थिए हिरण्यकश्यप। उनी अत्यन्त शक्तिशाली थिए। उनले तपस्या गरेर वरदान पाए। उनलाई न मानिसले मार्न सक्थ्यो, न जनावरले, न दिनमा न रातमा, न भित्र न बाहिर। वरदान पाएपछि उनी यति घमण्डी र अहमकारी भए। आफूलाई कसैले पनि मार्न नसक्ने भएपछि उनले जथाभावी गर्न थाले, मानवमाथि अत्याचार गर्न थाले, अरू प्राणीहरूमाथि आफ्नो घमण्ड लाद्न थाले। उनले आफूलाई नै आफैले घोषणा, म भगवान हुँ म घोषणा गर्न थाले। सबैलाई भन्न थाले, मेरो पूजा गर, मलाई मान, म सबैभन्दा ठुलो वस्तु अथवा मान्छे हुँ भनेर उनले यसरी आफूले आफूलाई नै राजा सम्मान ठान्न थाले। तर उनले आफ्नै छोरा प्रहलाद भने भगवान विष्णुका ठुलो भक्त थिए। भगवान विष्णुका चाहिँ तपस्यामा दिनरात तल्लीन हुन्थे। राजाले धेरै पटक प्रहलादलाई सम्झाए, मेरो पूजा गर। तर प्रहलादले भने, म केवल भगवान विष्णुको भक्ति गर्छु, मलाई उहाँ नै मेरो भगवान हुन्छ भनेर यसरी प्रहलादले चाहिँ आफ्नो बुवा हिरण्यकश्यपलाई भने। अब होलिकाको दहन कसरी भयो भन्ने विषयमा भन्नुपर्दा हिरण्यकश्यपले आफ्नै बहिनी होलिकालाई बोलाए र होलिकासँग आगोले नजल्ने वरदान थियो। योजना बन्यो प्रहलादलाई काखमा राखेर आगोमा बस्ने। यसको अर्थ के थियो भने प्रहलाद जलोस्, होलिका बाँचोस् भन्ने उनको आशय थियो। तर के हो भने आगो बल्यो, होलिका खरेर जलानी भइन्, बाँचेर प्रहलाद भने बाँचेर निस्के। किन यस्तो भयो भने किनकि सत्य र भक्तिले सधैँ जित्छ, सत्यको सधैँ जित हुन्छ भन्ने यसको ज्वलन्त उदाहरण हो। र त्यसै दिनको सम्झनामा आज हामी होलिका पर्व मनाइरहेका छौँ अथवा होलिका पर्व त्यसै दिनबाट मनाउने सुरुवात गरियो भन्ने एउटा कथन छ। अब यहाँ दोस्रो पनि छ, भगवान नरसिंह अवतार। जब हिरण्यकश्यपले प्रहलादलाई मार्न खोजे त्यस बेला खम्बाबाट प्रकट भए नरसिंह, आधा मानिस आधा सिंह। न दिन थियो न रात, साँझको समय, न घरभित्र न बाहिर चौतारामा, न मानिसले जनावरले न नरसिंहले यसरी हिरण्यकश्यपको अन्त भयो। हिरण्यकश्यपको चाहिँ उनले वध गरे। यसको सन्देश के हो मानव जीवनमा भने अहमकारको अन्त निश्चित छ, भक्ति र सत्यको विजय सधैँ हुन्छ। त्यसैले सधैँ भक्ति र सत्यको मार्ग रोज्नु भन्ने यसलाई ठुलो सन्देश बोकेको पाइन्छ। अब हामीले भाग 3 मा बस्नु पर्दा कृष्ण र राधाको रङ्गीन होलीको बारेमा पनि चर्चा गर्छौँ। होलीको अर्को प्रसिद्ध कथा पनि जोडिएको छ भगवान कृष्ण राधासँग। कृष्ण सानो हुँदा अलि कालो वर्णका थिए। उनी आमासँग सोच्थे, राधा यति गोरी, म किन कालो छु भनेर उनले आमालाई प्रश्न गरिरहन्थे र आमाले पनि हाँस्दै भन्नुहुन्थ्यो, तिमी पहिला रङ लगाइदेऊ। त्यस दिनदेखि सुरु भयो रङ खेल्ने परम्परा। र यसको पनि के सन्देश लुकेको छ भने मित्र, रङले भेदभाव मेटाउँछ। गोरो कालो, धनी गरिब, ठुलो सानो सबै एक रङमा मिसिन्छन्, सबैको जीवनमा एउटै रङले रङ्गिएको हुन्छ भन्ने यसको गहिरो सन्देश बोकेको छ। होलीको सामाजिक महत्त्व के छ भनेर भन्नुपर्दा होली केवल धार्मिक पर्व मात्र होइन, यो सामाजिक एकताको पर्व पनि हो। रिस मेटाउने दिन, नयाँ सम्बन्ध बनाउने दिन, पुराना झगडा बिर्सिने दिन। नेपालमा तराई क्षेत्रमा एक दिन, पहाडमा अर्को दिन होली मनाइन्छ, तर भावना एउटै, खुसी बाँड्ने, जीवनका रङहरू बाँड्ने, जीवनका रङहरूको बारेमा चाहिँ महसुस गर्ने पनि यसको भनौँ न यसको सन्देश हो। अब जीवनसँग होलीको सम्बन्ध के छ भने अब सोचौँ, हाम्रो जीवनमा पनि होलीका जस्तै नकारात्मक विचारहरू छ कि छैनन्, जस्तै रिस, ईर्ष्या, घमण्ड, आलस्यता, झुट, अरूमाथि अत्याचार, दोहन, अरूमाथि चाहिँ थिचोमिचो गर्ने प्रवृत्ति छ कि छैन? यो कुरो मुख्य प्रश्न हो। होलिका दहन भनेको नै यो खराब बानीलाई जलाउने प्रतीक हो, खराब कुरालाई चाहिँ मेटाउने एक किसिमको सन्देश हो। खराब र अन्यायलाई सधैँको निम्ति सधैँ निम्ति सखा पार्ने एउटा कटु सत्य हो, एउटा चाहिँ यो एउटा कटु शस्त्र पनि हो। रङ खेल्नु भनेको जीवनमा सकारात्मक ऊर्जा भर्ने सङ्केत हो, जीवनलाई रङ्गिन बनाउनु हो, खुसी आनन्द र खुसियाली बाँड्ने एउटा सन्देश पनि हो। त्यसैले यसको जीवनमा धेरै महत्त्वपूर्ण हुन्छ। साथीहरू, हाम्रो जीवनमा पनि धेरै हिरण्यकश्यपहरू छन्। डर, असफलता, गरिबी, आलोचना, यी नाम अनेक भए तापनि यो हिरण्यकश्यपकै रूपहरू हुन्। यदि हामी पनि प्रहलाद जस्तै अडियौँ भयौँ भने, सत्यको बाटोमा लाग्यौँ भने, अहिंसा र अत्याचारलाई सहेनौँ भने, यसको विरोध गऱ्यौँ भने हाम्रो जीवन पनि नरसिंह प्रकट हुन्छ अवतारको रूपमा भन्ने उसले गहिरो सन्देश बोकेको आएको छ। यसको अर्थ के हो भने मित्र, सत्यमा अडिग रहनु, भगवानमा आस्था र सम्मान राख्नु, आफूलाई नछोड्नु, आफूलाई कर्मपथमा डोराइरहनु नै यसको महान सन्देश हो। र अन्त भन्नुपर्दा साथीहरू, केवल रङ खेल्ने दिन मात्र होइन होली भनेको, यो सत्यको विजयको उत्सव हो, यो प्रेमको प्रतीक हो, प्रेमको उत्सव हो, यो एकताको उत्सव हो, यो भाइचाराको उत्सव हो, यो मिलनको उत्सव हो, यो खुसियालीको उत्सव हो। यो केवल शरीरमा रङ मात्रै लगाउने नलगाउँ, मनमा पनि प्रेम रङ्ग्याउँ, मनमा पनि रङ्गिन भावनाहरूको विकास गरौँ। यदि हजुरहरूलाई पनि यो भिडियो मन पर्यो भने कृपया लाइक र सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्कार।